एकदम मान्छे हुनको लागि, मान्छे हुनलाई तपाईको दामले होइन, नामले चिनिनुपर्छ। मान्छे हुनलाई दामले होइन, नामले चिनिनुपर्छ। मान्छे हुनलाई शानले होइन, घमण्डले होइन, नामले चिनिनुपर्छ। मान्छे हुनलाई दामले होइन, नामले चिनिनुपर्छ। मान्छे हुनलाई शानले होइन, नामले चिनिनुपर्छ। संसारले वाउ भन्ने वातावरण बनाएर यो धरतीमा बाँच्नलाई, हाँस्नलाई, नाच्नलाई तपाई हामी पढे लेखेर मात्रै हुँदैन, त्यो पढेको चिजलाई समाजभित्र कार्यान्वयन गर्न सक्नुपर्छ। त्यो वास्तविक चेतनशीलको अर्थ र परिभाषा। हामी भन्ने गर्छौँ कति घर गाडी सम्पत्तिलाई शानको रूपमा, मानको रूपमा, परिचयको रूपमा, सभ्यताको चिनारीको रूपमा व्याख्या गरेको पनि देखिन्छ, सुनिन्छ। र त्यो एउटा इन्स्टलमेन्ट हो भने भ्रम चिरेर बाहिर निस्किन पाए एकदम मजाले मान्छे क्लियर हुन्छ। जब मेरो पहिचान, मेरो सभ्यता, मेरो पुर्खा इतिहास नै थाहा छैन भने म के मान्छे है? मेरो संस्कार, मेरो संस्कृति, मेरो रहनसहन हैन, मेरो साहित्य कला नै मलाई थाहा छैन भने, मेरो भाषा लिपि नै थाहा छैन भने म के मान्छे है? त्यसैले पहिलो कुरो तपाई, म, हामी हाम्रो संस्कार, संस्कृति, पहिचान, अस्तित्व, सभ्यता, संस्कार, संस्कृति, रहन सहन, भाषा, लिपि सबै कुराहरू ज्ञान राख्नु पर्दछ, सिक्नु पर्दछ, जान्नु पर्दछ अनि अरूलाई पनि सिकाउनु पर्दछ, बुझाउनु पर्दछ। र व्यक्तिगत तपाईको चाहिँ भ्रमलाई चिरफार गरेर बाहिर निस्किनु पर्छ। त्यो व्यक्तिगत भ्रम भनेको मान्छेले दुई चार पैसा कमाउने बित्तिकै, दुई चारवटा सहरमा घर हुने बित्तिकै वा महिना छ छ महिनामा एक एक वर्षमा गाडी, महँगो महँगो गाडीमा चढ्नु बिल्कुल त्यो पहिचान होइन। त्यो घमण्डबाट त्यो इन्स्टलमेन्ट, ती चिजहरू व्यक्तिगत हिसाबले त्यो इन्स्टलमेन्ट भन्ने मात्रै भ्रमलाई बुझेर चिरफार गरेर बाहिर निस्क्यो भने छ्याङ्गै हुन्छ। अर्को कुरो, तपाईँ यदि मपैत र घमण्ड देखाइराख्नु भएको छ भने अथवा मैले देखाइराखेको छु भने मैले के बुझ्नु पर्दछ भन्दा मभन्दा गतिलो हुँ भन्ने मान्छेसँग चाहिँ मैले बहस तर्क गर्ने ल्यागत र हैसियत बनाउनु पर्छ र मभन्दा मुनिका मान्छेलाई माया गर्न जान्नुपर्छ। आफूभन्दा निम्सरो कमजोर मान्छेसँग ट्याकल गरेर कुनै अर्थ तुक छैन कि। हामी त ठाउँमा गएर बहस भैरवी तर्क गर्न ल्यागत र हैसियत भनेको आफूभन्दा गतिलो हुँ भन्ने मान्छेहरूसँग चाहिँ हामीले तर्क गर्ने ल्यागत र हैसियत राख्नुपर्छ। आफूभन्दा मुनिकालाई माया गर्न जान्नुपर्छ अनि मात्रै त्यो वास्तविक चेतनशील मानव हुन सक्छ, मान्छे हुन सक्छ। होइन भने निम्सरालाई दबाएर तपाईँको आफूभन्दा गतेलौँ भनेर ओम शरणम भनेर त्यो संस्कृतमा छ नि, खुट्टा ढोगेर होइन, त्यो मुखमा घिउ दलेर, टु बी फ्याक्ट, मान्छे भनेको संसारमा विविध हिसाबले गरिब हुन्छ, धनी हुन्छ, लाटो हुन्छ, बाटो हुन्छ, सबै मान्छे हो। त्यो बुझ्नु पर्दछ। तर कति हाम्रो समाजभित्र म यसो बुझ्छु, देख्छु, आमामामामा हौ बा टरक्क र फरक्क हौ बा, के हो, म जति जान्ने, म जति बुझ्ने, म जतिको ब्रान्डेड लुगा लाउने कोही पनि छैन भने एकटा टकटक छ, उता टकटक छ, यहाँ गर्छ उहाँ गर्छ, यो सो हट्यार आमामामा। अनि हौ यसो परिचयहरू हुँदा हाम्रो मान्छे नि यसो सुन्नुपर्छ कि हौ यसो सहरमा अब कहाँ पो हो घर, हो घर छ कि छैन हो, अब पहिलो सोध्ने के हाम्रो परिचय चाहिँ, हौ घर कहाँ पो बनाउनु, घर छ कि छैन पो, डेरा पो हो। अनि यसो उहाँहरूको साइकोलोजी अध्ययन गर्नुपर्छ। हौ मेरो त त्यहाँ यसो डेरा हो भन्नु, यसो हल्का उसको फेस स्ट्रक्चर हेर्नुपर्छ कि, अनि ऊ ब्याक ब्याक सर्दै जान्छ, घर गाडी यहाँ उहाँ भन्यो भने, अनि त्यस पछाडि क्लोजिङ हुँदै हुँदै ठुक्क हाम्रो समाज छक्क लाग्छ क्या, उदेक लाग्छ या, कस्तो मानसिकता होला या, आमामामामा। यसको मतलब त्यो होइन कि सबै चिज सबै मान्छेलाई त्यो आक्षेप लाउनु खोजे होइन। कति हाम्रो तपाईँको आदिमवासी हामी राई थिए यो मङ्गोलाइट वर्गका मान्छेहरूको मानसिकता चाहिँ यो छ कि यो चिरेर बाहिर निस्किनुपर्छ। पहिले तपाईँको क्वालिफिकेसन के छ, तपाईँको ल्यागत के छ, तपाईँको हैसियत के छ, संसारमा तपाईँले चिनिने तपाईँको चाहिँ इन्ट्रोडक्सनका बायोग्राफीहरू के के छ, त्यो जान्नु र त्यो बुझ्नु पर्दछ कि तपाईँको ल्यागत र हैसियत त्यहाँनिर चाहिँ मापन हुन्छ। मेरो घरलाई मलाई मापन गर्ने होइन कि, मेरो गाडीले मलाई मापन गर्ने होइन कि, मेरो ड्रेस अप त्यो ब्रान्डेड लाखौँ पर्ने जुत्ता र लाखौँ पर्ने तपाईँको चाहिँ त्यो लुगाले मेरो मापन गर्ने र तपाईँको गिदी र विधि मेन भनेको त्यो हो कि समाजलाई के दिन सक्नु हो, समाजको लागि के गर्दै हुनुहुन्छ, त्यो महत्त्वपूर्ण हो कि। त्यसैले हामी भनेको, म भनेको के बुझ्नुपर्छ भने, चेतनासहित मैले के बुझ्नुपर्छ भने, यो पृथ्वीमा म खान, बाँच्न, फाल्नले मात्रै जन्मेको होइन। मेरो भौतिक शरीर रहन्जेलसम्म यो अनेक किसिमका चाहिँ तपाईँको चाहिँ एउटा सोसियल तपाईँको समाजलाई चाहिँ सदैव तपाईँको सम्झिन योग्य, युगौँ युग कहिले पनि नमर्ने नाम काम गरेर जानुपर्छ, नाम काम गरेर जानुपर्छ कि, नाम काम बनाएर जानुपर्छ कि, मरेर जानुपर्छ। हाम्रो भौतिक शरीर सधैँभर रहन सक्दैन, तर वर्तमानमा जे जस्तो तपाईँको एटिच्युडहरू म देखाउँदैछु नि, त्यो चिज भनेको चाहिँ घातक हो। खान हग्न बाँच्नलाई संसारमा 84 लाखको जीव जन्तुले पनि त्यो निरन्तर गरिराखेको छ। त्योभन्दा फरक हामी मानव हो भने त मानव जातिले गर्नु परेन। पहिलो कुरो तपाईँको आफ्नो सभ्यता, संस्कार, संस्कृति के हो, पुर्खा पहिचान के हो, इतिहास के हो, मेरो चिनारी के हो, मेरो परिचय के हो, म को हुँ, म कहाँ छु, मैले के गर्नुपर्छ, त्यो चाहिँ चेतनासहित काम गर्यो भने राम्रो हुन्छ। पढ्न लेख्न जान्न दुनियाँभर त संसारका यो चान्चुन 84 लाख जीवजन्तु सबले जानेकै छ त, खान बाँच्न उ गर्नले त जाने छैन। त्यसैले गर्दा हामी मानव भएको नाताले चेतनशील मनुवा भएर यो समाजमा केही गर्नुपर्छ भन्ने मान्यता र सिद्धान्त हामीले अङ्गीकार गरेर शिरोधार गरेर अगाडि बढ्नुपर्छ। तपाईँले भौतिक चिजले तपाईँलाई नचिने पनि तपाईँको काम, तपाईँको नाम सुन्ने बित्तिकै समाजले ओहो भन्ने खालको चाहिँ चिन्तन मनन हुने खालको, सोच्न मग्न हुने खालको काम गरेर हामी मरेर जानुपर्छ। धन्यवाद। सेवाहरू।